दुबोहरू काट्नको लागि सबभन्दा सजिलो चौरहरूदेखि लिएर फुटबल ग्राउन्डहरूदेखि लिएर यो घरको सानो सानो बगैँचाहरूदेखि लिएर सबैहरूकोमा चाहिँ यसले दुबोहरू काट्ने गर्छ। लास्टमा चाहिँ अब जस्तो दुबोहरू काटिसकेपछि यो मिसिन फोहोर हुन्छ भने चाहिँ यहाँ पानीको पाइपहरू राखेर पानीको पाइप राखेपछि मिसिन चलाइदिएपछि भित्र मिसिन फेरि पुरै सफा गरिदिन्छ, जुन चाहिँ हिलोहरू भएको नि सबै सफा हुन्छ। यो त अब एकदम हल्का महिला पुरुषहरू सबैले चलाउनु मिल्छ, किनभने चारवटा पाङ्रा यत्तिकै गुडाउने मात्रै हो। यो स्टार्ट हुँदै जान्छ, हामीले हल्का ढकेले जस्तो गरी गुडाउने मात्रै हो, कुनै गाह्रो गर्नुको केही पनि हुँदैन। त्यही भएर महिला बच्चा सबैले चलाउन मिल्छ, धेरै सजिलो हुन्छ यो। सेवा सुविधा चाहिँ हामीले यो काठमाडौँमा चाहिँ होम डेलिभरीको सुविधा छ। हामी आफ्नै गाडीले चाहिँ काठमाडौँभरिमा हामीले डेलिभरी गर्नेछौँ भने भ्याली बाहिर भयो भने चाहिँ ट्रान्सपोर्ट जाने ठाउँसम्म हामीले आफ्नै खर्चमा चाहिँ ट्रान्सपोर्टमा पठाइदिने गर्छौँ। नमस्ते, म अनुप मालाकार, यस होन्डा पावर प्रोडक्ट सोरुमको इन्चार्ज। आज म यस हाम्रो होन्डाको प्रडक्ट HRE 196 लन मोडको बारेमा जानकारी गराउँदैछु। हजुरहरूले यो भिडियो पुरै हेरिदिनु होला। यो चाहिँ हाम्रो होन्डाको लन मोड घाँस काट्ने मेसिन हो। यसले चाहिँ दुबोहरू काट्नको लागि युज हुन्छ यो। यसको सुरुवात स्टार्टको लागि चाहिँ यसमा हाम्रो यो स्विचहरू हुन्छ। सबैभन्दा पहिला सुरु चाहिँ यो चोकमा राख्ने, चोकमा राखिसकेपछि यो क्लचहरू तानेर हामीले स्टार्ट गर्नको लागि चाहिँ डोरीको मद्दतले स्टार्ट गर्ने हो। स्टार्ट भइसकेपछि हामीले अब घाँसहरू छिटो र बिस्तारै काट्नको लागि यहाँ साइनहरू हुन्छ। कछुवामा भयो भने चाहिँ हामीले बिस्तारै घाँसहरू काटिन्छ भने यो खरायोमा राख्दाखेरि छिटो काटिन्छ। अब घाँसहरू काट्नको लागि हामीले यो चाहिँ पाङ्ला गुडाउँदै लाने हुन्छ, चौरमा गुडाउँदै लगेपछि घाँसहरू काट्दै जान्छ। थोरै घाँसहरू छ भने चाहिँ हामीले यो घाँसहरू यो बकेटमै राख्नु मिल्छ। घाँसहरू काट्दै यसले घाँसलाई भ्याकुम गरेर बकेटभित्र हालिदिन्छ। अनि होइन चौरहरू ठुलो छ बकेटमा नराख्ने भयो भने चाहिँ हामीले बकेट निकाल्न मिल्छ। त्यो निकालिसकेपछि घाँसहरू चौरमै काट्दै चौरमै फाल्दै गर्छ। अनि हामीले घाँसहरू चाहिँ अब सानोदेखि ठुलोसम्म 11 स्टेपसम्मको लामो गर्न मिल्छ। एकदम मसिनै काट्नु भयो भने चाहिँ सबैभन्दा लास्ट 11 नम्बरमा हालिदिने। अनि होइन अलिक ठुल्ठुलो घाँसहरू छोड्नु पऱ्यो भने चाहिँ यसलाई ब्यालेन्सहरू मिलाएर ठुलो पनि गर्न मिल्छ। यो चाहिँ हाम्रो पेट्रोल इन्जिन हो। पेट्रोल चाहिँ हाम्रो 1.55 लिटर लगभग 1.5 लिटरको इन्जिनमा जान्छ यो। यो चाहिँ हाम्रो एयर फिल्टर हो। यसले घाँसहरू काट्दाखेरि चाहिँ मेन घाँसहरूलाई भ्याकुम गरेर सिधै घाँसहरू काटिदिन्छ। अनि यसमा चाहिँ चारवटा ब्लेडहरू हुन्छ, जुन चारवटा ब्लेडले चाहिँ सबै घाँसहरू मजाले काटिदिने गर्छ।
यो चाहिँ कस्तो व्यक्तिहरूले पनि चलाउन सक्छ, महिला पुरुषहरूले कसरी चलाउन सक्छ?
यो त अब एकदम हल्का महिला पुरुषहरू सबैले चलाउनु मिल्छ, किनभने चारवटा पाङ्रा यत्तिकै गुडाउने मात्रै हो। यो स्टार्ट हुँदै जान्छ, हामीले हल्का ढकेले जस्तो गरी गुडाउने मात्रै हो, कुनै गाह्रो गर्नुको केही पनि हुँदैन। त्यही भएर महिला बच्चा सबैले चलाउन मिल्छ, धेरै सजिलो हुन्छ यो। हाम्रो चाहिँ यो सबै होन्डाको प्रडक्टहरू सबै अल नेपाल हाम्रो ब्रान्चहरू हुन्छ। त्यहाँ ब्रान्चहरूमा सम्पर्क गर्नुभयो, वर्कसपमा लानुभयो भने त्यहाँ पार्ट्सहरू सर्भिसहरू सबै उपलब्ध हुन्छ।
यसको मूल्य भन्न मिल्छ नि भनौँ न।
यसको मूल्य चाहिँ 1,38,900।
यसको अझ अरू के के कसरी चाहिँ चलाउन सकिन्छ, कतिको सहज छ अरू मेसिनहरूभन्दा के छ?
अरू मेसिनभन्दा एकदम सहज हुन्छ, किनभने यसले नै हाम्रो यो घाँसहरूलाई सजिलो काट्ने, दुबोहरूलाई एकदम मिहिन गरेर राम्रो गरेर काटिदिने हुन्छ। यो मेसिनको बारेमा चाहिँ यसले अब दुबोहरू काट्नको लागि सबभन्दा सजिलो चौरहरूदेखि लिएर फुटबल ग्राउन्डहरूदेखि लिएर यो घरको सानो सानो बगैँचाहरूदेखि लिएर सबैहरूकोमा चाहिँ यसले दुबोहरू काट्ने गर्छ। लास्टमा चाहिँ अब जस्तो दुबोहरू काटिसकेपछि यो मेसिन फोहोर हुन्छ भने चाहिँ यहाँ पानीको पाइपहरू राखेर पानीको पाइप राखेपछि मेसिन चलाइदिएपछि भित्र मेसिन फेरि पुरै सफा गरिदिन्छ, जुन चाहिँ हिलोहरू भएको नि सबै सफा हुन्छ। यो काठमाडौँमा चाहिँ हाम्रो मेन अफिस यो ज्योति भवनमा छ। यसबाहेक नै हाम्रो अर्को शाखाहरूको जहाँ सुधै गएर पनि हजुरले सम्पर्क गर्दा पनि पाउनुहुन्छ, अथवा अल नेपाल पनि हाम्रो शाखाहरूको ब्रान्चेसहरू डिलरहरूमै उपलब्ध हुन्छ यो सामान। चाहिँ यो चलाइरहेको प्रतिक्रियाहरू चाहिँ एकदम राम्रो छ, किनभने यो चलाइरहेको 15-20 वर्षदेखिको पुरानो सामानहरू पनि हाम्रो वर्कसपमा सर्भिसिङको लागि ल्याइरहेको हुन्छ। त्यही भएर हाम्रो होन्डा प्रडक्ट भएकोले धेरै बलियो छ र सबै चलाइरहेकोले धेरै ड्युरेबल भएकोले भएर चलाइरहेको छ। यसको वेट चाहिँ 36 केजीको छ। यसको वेट चाहिँ 36 केजी छ। यसको वारेन्टी चाहिँ हामीले यो इन्जिनमा 2 वर्षको इन्जिन वारेन्टी हुन्छ, 3 पटक फ्री सर्भिस हुन्छ। सेवा सुविधा चाहिँ हामीले यो काठमाडौँमा चाहिँ होम डेलिभरीको सुविधा छ। हामी आफ्नै गाडीले चाहिँ काठमाडौँभरिमा हामीले डेलिभरी गर्नेछौँ भने भ्याली बाहिर भयो भने चाहिँ ट्रान्सपोर्ट जाने ठाउँसम्म हामीले आफ्नै खर्चमा चाहिँ ट्रान्सपोर्टमा पठाइदिने गर्छौँ। अब यो मेसिन चाहिँ मेन चाहिँ हाम्रो यो होन्डा कम्पनीको हो, एकदम branded Honda company, made in Australia, direct अस्ट्रेलियाबाटै आउँछ, एकदम बलियो, एकदम राम्रो। अन्तिममा यो भिडियो हेर्नु भएकोलाई चाहिँ अब कसैलाई यो चाहिन्छ भने हाम्रो होन्डाको लन मोर घाँसहरू दुबोहरू काट्न, चौरहरू सफा राख्नको लागि चाहिँ जरुरत पर्छ हामीलाई कन्ट्याक्ट गर्नुहोला। यसै गरी चाहिँ हामीमा आज यो हाम्रो होन्डाको यहाँ सोरुममा भएको अर्को प्रडक्ट ब्रस कटरको बारेमा जानकारी दिँदैछु। यो चाहिँ हाम्रो होन्डाको UMR 45D मोडलको ब्रस कटर हो। यसले चाहिँ हाम्रो घाँसहरू झाडीहरू सबै काट्नलाई मद्दत गर्छ। यो घाँस र झाडीको साथै यसको ब्लेडले चाहिँ हाम्रो धान मकै गहुँहरू उखुहरू पनि सबै काट्नलाई काम लाग्छ। साथै यसको जुन ब्लेड छ यो ब्लेडको एट्याचमेन्टहरू चाहिँ फरक फरक राखेर हामीले रुखहरूसम्म पनि काट्न मिल्ने, अरू विभिन्न सबै कामहरू गर्न मिल्ने हुन्छ। यसको स्टार्टको लागि चाहिँ यो हाम्रो रिकोइल सिस्टम डोरीबाटै स्टार्ट हुन्छ।
स्टार्ट गरिसकेपछि हाम्रो यो एक्सिलेटर यो ह्यान्डलबाट काम हुन्छ। यसरी नै हामीले यो तलदेखि माथिसम्म रुखको हाँगाहरूदेखि लिएर सबै कुराहरू चाहिँ काट्न मिल्छ यसले। यसलाई चाहिँ एकदम सजिलोको लागि हाम्रो यो पछाडि ब्याग हुन्छ, यो चाहिँ पछाडि ब्याग बोकेर नै सजिलै हिँडडुल गरेर काट्न मिल्ने खालको छ यो। यो चाहिँ हामीले सजिलै यो ब्यागमा चाहिँ पछाडि भिरेर स्विचबाट चाहिँ यसरी तलदेखि माथिसम्म सबैतिर चाहिँ काट्दै जानलाई सजिलो हुन्छ यो। यसको वेट चाहिँ यो 10 केजीको हुन्छ। यसको मूल्य चाहिँ 79,900 भ्याटसहितको हुन्छ। यो चाहिँ हाम्रो होन्डा प्रोडक्ट भएको भएर यसको इन्जिनमा पनि हाम्रो 2 वर्षको इन्जिन वारेन्टी, 3 पटक फ्री सर्भिस हुन्छ। यो उपत्यकाभरि सबै ठाउँमा, यो चाहिँ हाम्रो नेपालको अधिराज्यभरि सबै होन्डा सर्भिस सेन्टरहरूबाट हजुरले पार्ट सर्भिस उपलब्ध हुन्छ। यो अरूको भन्दा नि हाम्रो होन्डाको चाहिँ एकदम ड्युरेबल हुन्छ। हाम्रो ब्रान्डेड भएको भएर यो मेड इन थाइल्यान्ड, थाइल्यान्डबाटै आउँछ होन्डाको प्रोडक्ट। यो चाहिँ अरूभन्दा एकदम बलियो हुने खालको हुन्छ। यो चाहिँ हाम्रो OHP engine भएकोले चाहिँ एकदम राम्रो हुन्छ। यसले घाँसहरू चाहिँ एकदम फाइन राम्रो काट्ने हुन्छ। यसमा पेट्रोल पनि 1 लिटरले लगभग 1 घन्टा चल्छ। त्यसले गर्दाखेरि चाहिँ एकदमै कम किफायती हुन्छ यो चाहिँ एकदम। यसको चाहिँ हामीले जुन पछाडि चलाएर चलाउँदाखेरि जिउहरू भाइब्रेसन हुने, जिउ दुख्ने, गाह्रो हुने, अप्ठ्यारो हुने केही हुँदैन। भाइब्रेसनहरू एकदम कम हुन्छ। अरू त अब यो हाम्रो होन्डाको ब्रस कटर, यसमा चाहिँ एकदम मल्टिपल कामहरू हुन्छ। यसले घाँसहरू काट्ने सबै कुराहरू घाँसदेखि लिएर कृषिहरूदेखि लिएर सबै काममा युज हुन्छ यो। यसबाट नै सजिलै हातबाट नै चलाउन मिल्ने भएकोले एकदम सजिलो कम्फर्टेबल हुन्छ यो। चलाउँदै हिँड्दै गर्न पनि एकदम सजिलो। अनि तलदेखि माथिसम्म पनि माथिहरू पनि ठुल्ठुलो रुखको हाँगाहरू पनि सजिलै काट्न मिल्छ। अब यसको ठाउँमा यो आरीहरू, ब्लेडको ठाउँमा आरीहरू चेन्ज गरेर सानो सानो रुखहरू पनि सजिलै काट्न मिल्ने हुन्छ यसबाट। अब यसको ब्लेडको ठाउँमा चाहिँ हामीले आरीहरू पनि युज गर्न मिल्छ। यो आरी युज गरेर चाहिँ सानो सानो यो साइजको रुखहरू पनि हामीले सजिलै यसैबाट चाहिँ काट्न सकिन्छ। यो खरिद गर्नको लागि चाहिँ मेन हाम्रो हेड अफिस चाहिँ ज्योति भवन कान्तिपथबाट छ। यसको साथसाथै हाम्रो नेपालभरिको होन्डा मोटरसाइकल सोरुमहरूबाट पनि यो सामान उपलब्ध गर्नुहुन सक्छ। अन्तिममा चाहिँ अब हाम्रो यो होन्डा ब्रस कटर सबै एकदम राम्रो ड्युरेबल वारेन्टेड भएको एकदम राम्रो छ। पार्ट्सहरू सर्भिसहरू चाहिँ अल नेपाल उपलब्ध हुने भएको भएर ग्राहकहरूलाई चाहिँ एकदम सजिलो हुन्छ। त्यसै गरी हाम्रो यो होन्डाको ब्रस कटरमा चाहिँ अर्को नै एउटा मोडल छ, होन्डा UMK 45T। यो चाहिँ हामीले यसरी जिउमा भिरेर सजिलै तलदेखि माथिसम्मको चाहिँ काट्नलाई सजिलो रूपमा हिँड्दै काट्न मिल्ने खालको छ। यसमा चाहिँ हाम्रो पहिलाको जस्तै होन्डा ब्रस कटर UMR जस्तै सेमै काम हो। यसमा चाहिँ खालि फ्लेक्सिबलको लागि तल र माथिको लागि जिउमा मिलाउने मात्रै हो यो। यो चाहिँ वेटमा अलिकति हल्का 8 केजी हुन्छ यो, UMR भन्दा 2 केजी चाहिँ कम हुन्छ। अहिलेको मेसिन कामहरू चाहिँ एउटै हो। त्यसमा चाहिँ हामीले पछाडि ब्याग बोकेर काटिन्छ भने यसमा चाहिँ जिउमा भिरेर हिँड्दै काट्ने खालको हो यो। जुन देख्नु भएको छ यसरी चाहिँ जिउमा भिरेर काट्नुपर्छ। यो चाहिँ साइड ब्याग हुन्छ यो। अर्को चाहिँ ब्याकप्याक भनिन्छ हामीले, ब्याकप्याक भनेको चाहिँ अर्कोमा चाहिँ पछाडि झोला बोकेर काटेको जस्तै सर काट्ने हो। यो मेसिनको अघि भनेको जस्तै यसको मेन काम भनेको चाहिँ घाँसहरू, झाडीहरू काट्ने, धान मकै गहुँहरू काट्ने, उकेरा लाउने, सानो सानो रुखहरू काट्ने सबै कामहरूमा युज हुन्छ।
यसलाई चलाउन चाहिँ के कतिको सहज छ?
चलाउनु चाहिँ एकदम सजिलो छ। यो जुन यो डोरीको छ, डोरीबाट हामीले स्टार्ट गर्ने, स्टार्ट गरिसकेपछि हातैमा स्विच अन अफ स्विच हुन्छ र हातैमा एक्सिलेटर हुन्छ। एक्सिलेटर काट्दै जाने, अन अफ गरेर। अनि सुरक्षितको लागि चाहिँ अगाडिपट्टि हाम्रो यो सेफ्टी पनि हुन्छ। घाँस काट्दै गएपछि यसले नै सबै रोक्ने हुन्छ, अनुहारमातिर आफूतिर आउने सम्भावना कम हुन्छ। यो खरिद गर्नको लागि चाहिँ हाम्रो हेड अफिस होन्डा ज्योति भवन कान्तिपथ भयो। त्यसपछि नेपालको अधिराज्यभर सबै होन्डा मोटरसाइकल सोरुमहरूमा पनि उपलब्ध छ यो। अन्तिममा चाहिँ हाम्रो यो होन्डाको मेसिन 2 वर्षको इन्जिन वारेन्टी, 3 पटक फ्री सर्भिस हुन्छ। हजुरले नेपालको अधिराज्यभरि होन्डा सोरुम सबैबाट चाहिँ सुविधाहरू पाउन सक्नुहुन्छ। यसको मूल्य चाहिँ हाम्रो यो भ्याटसहित 71,900 पर्छ। जस्तै यो चलाइरहेको प्रतिक्रियाहरू चाहिँ एकदम राम्रो छ, किनभने यो चलाइरहेको 15-20 वर्षदेखिको पुरानो सामानहरू पनि हाम्रो वर्कसपमा सर्भिसिङको लागि ल्याइरहेको हुन्छ। त्यही भएर हाम्रो होन्डा प्रोडक्ट भएकोले धेरै बलियो छ र सबै चलाइरहेकोले धेरै ड्युरेबल भएकोले भएर चलाइरहेको छ। यसको वेट चाहिँ 36 केजीको छ। यसको वेट चाहिँ 36 केजी छ। यसको वारेन्टी चाहिँ हामीले यो इन्जिनमा 2 वर्षको इन्जिन वारेन्टी हुन्छ, 3 पटक फ्री सर्भिस हुन्छ। यसै गरी यो चाहिँ हाम्रो होन्डाको ट्रिमर SSS 25। यसले चाहिँ हाम्रो विभिन्न फुलहरू चाहिँ मिलाउनुको लागि, सेपहरू मिलाउन, नीलकाँडाहरू मिलाउन, धुपीहरूको चाहिँ सेपहरू निकाल्नको लागि, फुलबारी काट्नको लागि चाहिँ मद्दत गर्छ। यसले बुट्यानहरू मिलाउने, फुलहरूको घाँसहरू मिलाउने, सबै ट्रिम गर्ने काम गर्छ यसले। यो चाहिँ हाम्रो आफ्नो आवश्यकता अनुसार यो तलमाथि दुवैतिर गरेर काट्न मिल्ने हुन्छ। यसको स्टार्ट चाहिँ यसबाट स्विच हातबाटै हुन्छ भने यसलाई काट्ने एक्सिलेटर पनि यसैबाट हुन्छ। स्टार्टिङको लागि यो रिकोइलबाटै हुन्छ भने यसको पेट्रोल चाहिँ 1 लिटरको क्यापेसिटी हुन्छ। 1 लिटरले यसले लगभग 1 घन्टाको माइलेज दिन्छ। यो चाहिँ हाम्रो होन्डा मेड इन जापानको हुन्छ। यो चलाउँदाखेरि यसले जुन घाँसहरू काट्ने चाहिँ यसले सेफ्टीको लागि अगाडि आउनु नदिकन सबै यसले छेक्ने गर्छ। यो चाहिँ हाम्रो होन्डा ट्रिमर, यो चाहिँ मेड इन जापानकै हो। यसको प्राइस चाहिँ 94,900 पर्छ। यसमा इन्जिनमा 2 वर्षको इन्जिन वारेन्टी, 3 पटक फ्री सर्भिस पाउनुहुन्छ। यो अहिले प्रयोग गरिरहेको प्रयोगकर्ता अनुसार चाहिँ एकदम राम्रो छ यसको। यो अरूले चाहिँ धेरै नकाट्ने, तर यसले चाहिँ मजाले सबै काट्ने, राम्ररी काट्ने, ब्लेडहरू पनि एकदम तिखो राम्रो भएको चाहिँ अनुभव जताएको छ। अरू चाहिँ अब चाइनिजहरू 1-2 दिन काट्दै बिग्रिने, कुनै ब्याट्रीको भएको चाहिँ 1-2 घन्टामै नचल्ने हुन्छ। यसले चाहिँ अब धेरै लामो समयसम्म चल्ने, फुलबारीहरू एकदम मिलाउने, राम्रो सेप निकाल्ने भनेर चाहिँ भनिएको छ। हाम्रो यो होन्डाको प्रोडक्ट चाहिँ नेपालको सबै ठाउँबाट हजुरले होन्डाको सोरुमहरूबाट चाहिँ पार्ट्सहरू, सर्भिसहरू उपलब्ध हुन्छ। सबै वर्कसपहरू होन्डाको अथोराइजबाट चाहिँ हजुरहरूले सर्भिसहरू, पार्ट्सहरू सबै पाउन सक्नुहुन्छ।